संघर्षदेखि समाजसेवाको प्रतीक हेमबहादुर थापा, हेम थापाको जीवनयात्रा। आज म तपाईहरूलाई अत्यन्तै रोचक, मन छुने जीवन कथा लिएर उपस्थित भएको छु। कसैले भनिहाल्छ जीवन भनेको सङ्घर्षकै अर्को नाम हो, तर हेमबहादुर थापाको कथा सुन्दा त्योभन्दा जीवन्त बन्छ। नेपालका तेह्रथुम मोराहाङ 9 सिकिदिममा जन्मेका हेम थापा आज अमेरिका बसेर लाखौँ नेपालीलाई सेवा, सहयोग र आशाको आधार बनेका छन्। तर यो मुकामसम्म पुग्न उनले भोगेका पीडा, यातना र सङ्घर्ष सुन्दा सायद कसैको आँखा रस्छ, मन गल्छ र जीवनको वास्तविकतामा गहिरो सोच पैदा हुन्छ। कठिन बाल्यकाल, भोकै बस्दै हुर्किएको कथा। वरिष्ठ समाजसेवी हेम थापा सम्झिनुहुन्छ, सुत्केरी अवस्थामा जीवन मरणको सङ्घर्ष झेल्दै गर्दा न खानेकुरा पाउने न आराम पाउने दिन सम्झिँदा आज पनि हेम थापाको आँखाबाट आँसु झर्छ। नानीहरूलाई पाल्ने जिम्मेवारी थियो, तर घरमा खानेकुराको टुक्रो पनि थिएन। त्यति बेला उनले पुर्खाले संरक्षण गरेर राखेका घरका अमूल्य धरोहरहरू खुकुरी, गाग्रो, झम्पल, तामाका भाँडाकुँडा, गाईबस्तु बाँध्ने खोलमाका काठहरू अनि गाईबस्तुलाई दिने घाँसका बोटसम्म बेचेर छोराछोरीलाई जीवनदान दिएको सम्झिन्छन्। यस्ता क्षणमा आफ्ना बाबुआमाले हजुरबुवाको पालादेखि सुरक्षित राखिएका खुकुरी, लोटा, खट्को र गाग्री बेच्नु पर्दा आँसु झार्नु परेको दृश्य आज पनि हेम थापाको मनलाई भत्काइदिन्छ। दुःखले बनेको त्यो कथा अहिले सम्झिँदा पनि उनका शब्दहरू थर थर काम्छन् र दुःख भनेको हाम्रो जीवनको पहिलो साथी हो। तर यही दुःखसँग लड्दै कहिले नथाक्ने मन लिएर समाजलाई सेवा गर्ने व्रत लिए हेम थापाले। उनले मृत्युदण्डको सजायमा परेकाहरूलाई समेत कानुनी र मानवीय सहयोग गरेका छन्। समाजमा असहाय बालबालिकालाई शिक्षा, पालन पोषण सहयोग गर्दै उनले आफ्नो जीवनलाई अरूका लागि समर्पण गरेका छन्। नेपालका दुर्गम जिल्ला गाउँसम्म पुगेर हेम थापाले करिब 5600वटा कम्बल वितरण गरे। भोको पेटलाई उनले अन्न दिए र जिल्ला जिल्लामा हजारभन्दा बढी बोरा चामल, तेल, नुन पुर्याए र बालबालिकाको अनुहारमा मुस्कान फर्काउने उनले त्यो तागत देखाए, जुन आज पनि सबैले मन मनमा हेम थापालाई लिन्छन्। कोरोना महामारीमा कलाकार, श्रमिक र हजारौँ नेपाली काठमाडौँमै अल्पत्र परेका बेला उनले करोडभन्दा बढी रकम खर्चेर उद्धार गरे। ऋषि धमला, प्रकाश सुवेदी, दिपाश्री निरौला र नेत्री जमुना राई, व्यवसायी भक्त थापा लगायतका व्यक्तिहरूले प्रत्यक्ष देखेका छन् र यसरी थापाले जोखिम परेका बेला नेपालीहरूलाई सहयोग गर्ने र बचाउने काम गरिरहेका छन्। त्यो महामारीको बेला त्यो क्षणमा अक्सिजन जस्तो बनेका हेम थापा निकै अहिले पनि मनमै छन्। नेपालभर मेचीदेखि महाकाली, हिमालदेखि तराई, मधेससम्म हेम थापा र उनकी जीवनसाथी माया थापाको नेतृत्वमा असङ्ख्य सामाजिक संस्था र पीडितहरूले करोडौँ मूल्य बराबरको सहयोग पाए। बालबालिकाको पालन पोषणमा त उनी अझै सक्रिय छन्। सानो बच्चाको आँसु देख्दा उनी आफ्नो विगत सम्झिन्छन्। भोक र नाङ्गोपनासँग लडेका आफ्ना दिनहरू, त्यसैले उनले कसम खाएका छन्, जबसम्म श्वास छ पीडित बालबालिकालाई म एक्लै भए पनि सहारा दिनेछु। जीवनले उनलाई न्याय गरे। शारीरिक रूपमा अशक्त छन्, अनेकौँ रोगले पीडित छन्, तर मनको ठुलो साहसले भने उनलाई अडाइराखेको छ। वास्तवमा हेम थापा आफै पीडित भए पनि अरू पीडितहरूलाई सम्हाल्ने साँचो अभिभावक बनेका छन्। हेम थापा जन्मिनु भएको परिवार गाउँकै सबैभन्दा गरिब मध्ये एक थियो। बुवा दीर्घबहादुर थापा भैँसी पालेर गुजारा चलाउनुहुन्थ्यो। आमा लक्ष्मीमाया थापा खेतबारीमै पसिना बगाउनुहुन्थ्यो। तर जीवनको कठिनाइलाई सामना गर्नुपर्ने जिम्मेवारी सानै उमेरदेखि हेम थापाले अनुभव गरेका थिए। उनलाई अझै सम्झना छ, करिब 42 वर्ष अघि जब उनी 10-12 वर्षका मात्र थिए, भारी हिमपातले बुबालाई लेक गोठमा 3 दिनसम्म रोक्यो। घरमा खानेकुरा केही थिएन। बुवा आउन पाएनन्। आमा र बच्चाहरू भोकै बस्न बाध्य भए। त्यो 3 दिन हामीले माटो खाएर जीवन जोगायौँ।
भनी अहिले पनि आँखामा आँसु लिएर उनी सम्झिन्छन्। पढाइ, गरिबी र आर्मीमा प्रवेश। हेम थापाले गाउँकै श्री सिद्धेश्वरी निमावि सिखिदिममा कक्षा 8 सम्म अध्ययन गरे। त्यसपछि 9 र 10 कक्षाका लागि श्री गौखुरी माध्यमिक विद्यालय गए। पढाइमा रुचि हुँदाहुँदै पनि गरिबीले उनलाई पढाइभन्दा पनि परिवार पाल्ने बाटोतिर धकेल्यो। उनले पहिलो पटक नेपाल आर्मीमा भर्ती भए, तर केही महिनापछि भागे। पछि भारतीय सेनामा पनि भर्ती भए, तर त्यहाँ पनि लामो समय टिक्न सकेनन्। जिन्दगी हरेक मोडमा उनलाई उनको सङ्घर्षतर्फ धकेलिरहेको हुन्थ्यो। कतार र युएईको श्रम यात्रा। विदेशी नै निर्णय गरे। कतारमा 11 वर्ष बिताए अनि युएईमा 2 वर्ष, तर त्यहाँ पनि जीवनले सजिलो बाटो देखाएन। दुबईबाट नेपाल फर्केपछि अझ ठुलो पीडाले उनलाई घेर्यो। अपहरण र यातना जीवनको सबैभन्दा कालो पन्ना। नेपाल फर्केपछि उनी माओवादी द्वन्द्वकालीन समयमा बारम्बार अपहरणमा परे। पहिलो पटक 7 दिनसम्म अपहरणमा राखियो, दोस्रो पटक 1 दिन र तेस्रो पटक फेरि 7 दिनसम्म कठोर यात्रा सहनु पर्यो। माओवादीहरूले उनलाई लाल सेनालाई प्रशिक्षण दिनुपर्ने दबाब मात्र दिएनन्, असह्य यातना पनि दिए। हातखुट्टामा ब्लेडले चिरेर अकबरी खुर्सानी दलियो, 20वटै औँलामा पिन ठोकियो, एउटा कट्टुमा जङ्गल जङ्गल हिँड्न बाध्य पारियो। उनी सम्झन्छन्, यो पीडा सम्झँदा उनको आवाज अझै भरिन्छ। काठमाडौँको पीडा र आत्महत्यासम्मको सोच बनाउनु भएको थियो कुनै समय हेम थापाले। यस्ता पीडा सहन नसकेपछि उनले परिवारसहित गाउँ छाडे र 8000मा सोलार बेचेर काठमाडौँ पुगे। तर राजधानीमा जीवन अझ कष्टकर नै भयो। भाडा तिर्न नसकेर घरबेटीले घरबाट निकालिदिएको पीडा, पेट पाल्न नसकेर बच्चा बच्चीलाई भोकै सुताउनु पर्ने अवस्था, अन्तत अब बच्न सक्दिनँ, मर्छु भनेर विष बोकेर हिँडेको क्षण, यी सबै अनुभव आज पनि उनको जीवनको अमिट घाउ बनेर बसेको छ। धेरै दिन बाटोमै कुकुरसँगै सुत्नु पर्यो, उनी भन्छन्, तर परिवारको सम्झनाले म विष खान सकिनँ। जिन्दगीसँग फेरि लड्न थाले र म सुतेको मान्छे उठ्न थाले, अगाडि बढे। इजरायल हुँदै अमेरिकासम्मको यात्रा। सङ्घर्षकै बीच उनले इजरायल जाने अवसर पाए। 2 वर्ष इजरायलमा बसेर अन्तत जीवनको नयाँ मोडमा प्रवेश गरे। अमेरिका यात्रा। अहिले उनलाई अमेरिका बसेको झन्डै 19 वर्ष भइसकेको छ। सफल परिवार, समाजसेवाको सुनौलो अध्याय कोरिसक्नु भएको छ हेम थापाले। आज हेम थापाको परिवार सफलताको प्रतीक छ। जेठो छोरा सुशील थापा एमबिबिएस डेन्टिस्ट हुनुहुन्छ। कान्छो छोरा सुनिल थापा अमेरिकन आर्मीमा हुनुहुन्छ। छोरी तुलसा थापा एमडी हुनुहुन्छ, क्यान्सर स्पेसालिस्टको। श्रीमती माया थापा ब्युटी पार्लरको सञ्चालक हुनुहुन्छ। स्वयं हेम थापाको विषयमा कुरा गर्ने हो भने उहाँ अमेरिकामै ट्याक्सी ड्राइभर पेसामा छन्, तर समाजसेवामा उनले जे योगदान गरेका छन् त्यो अकल्पनीय छ। 31 करोड 70 लाख समाजसेवामा समर्पित गरिसक्नु भएको छ। अमेरिका पुगेपछि पनि उनले आफ्नो पुरानो सङ्कल्प गरिबी र पीडितको सेवामा जीवन अर्पण गर्नेलाई निरन्तरता दिए। 31 करोड 70 लाख रुपैयाँभन्दा बढी सहयोग उनी समाजसेवामा खर्च गरिसकेका छन्। भूकम्प पीडित, कोरोना महामारी पीडितदेखि उपचार नपाएका बिरामी, पढ्न नसकेका बिरामी विद्यार्थी, विदेशमा अल्पत्र परेका नेपालीहरूको उद्धारसम्म उनले खुलेर सहयोग गरे। त्यसैले आज धेरै नेपालीहरूले उनलाई भगवान जस्तै मान्ने गरेका छन् र पुकार गर्ने काम गरिरहेका छन्। अमेरिकाभित्रका सङ्घर्ष पनि निकै चाख लाग्दा छन्। अमेरिकामा पनि उनले 5 पटक गाडी दुर्घटनाबाट ज्यान जोगाए, 3 पटक अपरेसन गराए, तर हरेक चोटपटकले उनलाई अझै दृढ बनाइ नै रह्यो। श्रीमती माया थापाको पनि जीवन उत्तिकै सङ्घर्षपूर्ण थियो। कुनै समय सुत्केरी हुँदा खान नपाएको पीडा अझै उनको मनमा ताजा छ। त्यसैले दुवै श्रीमान श्रीमती आज पनि गरिब र असहायलाई सहयोग गर्न सधैँ अग्रसर हुन्छन्। आँसु रसाउने जीवन कथा। हेमबहादुर थापा हेम थापाको कथा सुन्दा जीवनमा सङ्घर्ष गर्नेलाई हिक्मत मिल्छ। गरिबी, भोक, अपहरण, यातना, आत्महत्याको सोच यी सबै पार गरेर उनी आज हजारौँ पीडितलाई आशा बनाउने जीवन्त प्रतीक बनेका छन्। उनको जीवनले एउटा मात्र सन्देश दिन्छ, सङ्घर्षलाई जितेर अघि बढ्ने मान्छे मात्र अरूको जीवनमा उज्यालो फैलाउन सक्छ। सबैको जय होस्। Thank you.